हे हे गर्नुपर्ने हुन्छ नि त है, स्टप it है। सेवा नमस्कार हजुर। मैले मिडिया मार्फत हाम्रो प्रसादजी, ज्ञानु चामलिङजीलाई देखिरहेको छु। उहाँहरू एक्स आर्मी पनि हुनुहुँदो रहेछ र उहाँहरू चाहिँ अब राष्ट्रिय स्तरको खेलाडी पनि हुनुहुँदो रहेछ। अनि अब अहिले हाम्रो श्रम संस्कृति पार्टी गठन भइसकेको छ, जन्मिसकेको छ। अनि हाम्रा एउटा श्रमपिता नगर प्रमुख, अब धरान उप महानगरपालिकाका नगर प्रमुख, साथै के अरे श्रम संस्कृति पार्टीका अध्यक्ष ज्यू हुनुहुन्छ र उहाँहरू अहिले यति भ्यालुएबल हुँदै जानुभएछ, किनभने हाम्रो राणा भनेको अहिले उहाँहरू नै हो। अनि उहाँहरूसँग हिँड्दाखेरि उहाँहरूको विधा खेलकुद प्लस मार्सल आर्ट भएको हुनाले सबै क्षेत्रमा उहाँहरूले यसो हेर्नुहुन्छ। र हुन त अब हामी कोही मान्छे आइलागिँदैन, तर आइलागेको माथि हामीले सेल्फ डिफेन्स चाहिँ गर्नैपर्छ। त्यस कारणले हाम्रा आफ्नै सेल्फ डिफेन्स या आवश्यक परेको बेला त्यो खालको आवश्यक हामीले कहिले जिन्दगीमा नपरोस्, तर आवश्यक परिहाल्यो भने एउटा सेल्फ डिफेन्सको लागि मैले आजभन्दा 35 वर्ष अगाडिदेखि मैले बोकिरहेको, युज कहिले गरेको छैन, युज गर्नु नपरोस् है। त्यो चिज चाहिँ मैले यहाँहरूलाई हस्तान्तरण गर्नेवाला छु। यो म पनि पहिला अलिअलि मार्सल आर्ट चाहना गर्ने मान्छे, अनि अलिअलि यो गरिन्थ्यो। अनि त्यो चिज चाहिँ मैले हजुरहरूलाई अहिले गर्नुपऱ्यो। यो चाहिँ मैले अघि भनिहालेँ, यसको प्रयोग गर्नु नपरोस्, तर आवश्यक पर्दाखेरि के हो के हो होइन, हे गर्नुपर्ने हुन्छ नि त है, स्टप it है। पहिला त वार्निङ दिनु पऱ्यो नि त होइन, अब you are pushing me too hard है, अब भयो भने चाहिँ यस्तो गरेर दिनु पऱ्यो नि त है, यस्तो गर्नु पऱ्यो यो
ल ल अनि पुरा यसको विधा
अरे बा, खतरा पो रहेछ त्यो त है।
है
कहाँ हो त्यो त मलाई त मास्टर
त्यसले त दिने पछि हामी जे पनि गर्न सकिन्छ है।
ओहो
गर्दाखेरि यो चाहिँ अब हाम्रो यो सिक्रेट खालको छ, यसलाई चाहिँ स्वाटो निकालेर यो दिएपछि चाहिँ अब सुरुमै त्यो हामीले वार्निङ दिने हो है, युज गर्नु नपरोस्। त्यो भएर यो चाहिँ मैले चाहिँ हाम्रो के अरे प्रसादजीले चाहिँ उपहार स्वरूप दिँदैछु। यो चाहिँ हजुरलाई ल,
Thank you sir.
ओहो, ल बधाई छ प्रसाद सर।
तपाईँलाई
यो चाहिँ रखिया हजुर, रखिया, यो लिएर एउटा चाहिँ कन्फिडेन्ट आउँछ।
हजुर।
हस्, मेरो यति नै छ भन्नु हजुर, धेरै धेरै
स्टप गर्नु। ल thank you so much. हाम्रो ब्रिटिस गोर्खा हुनुहुन्छ, मभन्दा पुर्खा सिनियर पनि हुन्छ होइन, एज अ आर्मी होइन, उहाँलाई जय गोर्खा स्यालुट गर्न चाहन्छु, एज अ मास्टर हाउस पनि भन्न चाहन्छु।
हस्, thank you हजुर। हजुर
र आज म अलिकति निकै कठोर हार्ट भएको मान्छे, तर कहिले कहिले अलिकति ऊ पनि हुन्छ होइन। 35 वर्षसम्म एउटा गुरु भन्छु, उहाँले एउटा मार्सल आर्ट्स प्लेयर पनि हुनुहुन्छ उहाँ होइन। 35 वर्षसम्म बोक्नु भएको एउटा मार्सल आर्ट्सको इक्विपमेन्ट होइन चाहिँ उहाँले बोकिराख्नु भएको थियो। र हाम्रो यहाँको कामलाई, हाम्रो मैले अहिले स्पोर्ट्समा योगदान दिँदै गरेको उहाँले भिडियो मार्फत हेरेर 35 वर्ष पहिला, त्यतिखेर म 4-5 वर्षको उमेर थिएँ, त्यतिखेरसम्म हाम्रो आदरणीय हाम्रो साहब होइन हिमाल शेर साहबले चाहिँ बोक्नु भएको मार्सल आर्ट्सको इक्विपमेन्ट 9 चक्कु भन्छ। यो चाहिँ एउटा एट्याक र डिफेन्स दुइटैको काम गर्छ यसले होइन। यसले चाहिँ डिफेन्स एट्याक दुइटैको काम गर्छ। हुन त यो एउटा मार्सल आर्ट्स ब्रुसलीले चाहिँ एउटा जन्म गराएको एउटा आर्ट्सको यो चाहिँ इक्विपमेन्ट हो। आज मलाई उहाँले गिफ्ट दिनुभयो, उपहार दिनुभयो होइन। यो उपहार पक्कै पनि उहाँले मलाई मिसयुज नगर्नु भाइ पनि हिजो पनि भन्नुभएको छ। पक्कै पनि मेरो पनि 25 वर्ष खेलकुद दौरानमा नेसनलहरू 2-4वटा, इन्टरनेसनलहरू पनि 2-3वटा मेरो गेमको दौरानमा फर्स्ट टाइम मैले 25 वर्ष खेल यात्रामा, अहिले 40 वर्ष पुग्यो, यस्तो मार्सल आर्ट्सको इक्विपमेन्ट मलाई चाहिँ उपहार आएको फर्स्ट टाइम मेरो लाइफको। र उहाँले भन्नुभएको छ यसलाई मिसयुज नगरौँ भनेर चाहिँ म कहिल्यै मिसयुज गर्दिनँ, किनभने एउटा मास्टर स्पोर्ट्समा हामीले मास्टर गरेको चिजलाई हामीले हाम्रो कलालाई कहिले मिसयुज गर्न हुँदैन र गरेका पनि छैनौँ होइन। अहिले चाहिँ हामी स्वास्थ्यको लागि खेलकुद र राष्ट्रिय खेलकुद भनेर हामी हजारौँ स्टुडेन्ट उत्पादन गरेर गरिरहेको छौँ। अहिले पनि 100भन्दा माथि स्टुडेन्टलाई मैले 5 to 7 बजे ट्रेनिङ गराइरहेको छु होइन। र यो उहाँले दिनुभएको 9 चक्कु मार्सल आर्ट्सको इक्विपमेन्ट म मेरो क्लबमा सिनियर स्टुडेन्टलाई म ट्रेनिङ गराउँछु होइन। त्यसको लागि हाम्रो हिमाल साहब, मेरो गुरुलाई एकदम thank you so much. र एकपल्ट म उहाँलाई हुस गर्न चाहन्छु, हौस्, जय Gorkha, thank you so much. यति भन्न चाहन्छु।
हस्, thank you हजुर, हस्, धेरै धेरै धन्यवाद हजुर, हस्, thank you.
Thank you.
त्यो के भन्यो उहाँले त्यो नाइन चक्कु दिँदाखेरि मलाई कस्तो लाग्यो भने यो चक्कु हामी उहाँ राति सिक्थ्यौँ, आर्मीमा अफसर साहबहरूले दिँदैन थियो, कराते टाइकन्डो खेल्न दिँदैन थियो। हामी चाहिँ खालि लुकेर होस् गर्दा यता लाग्यो चोट, यता लाग्यो चोट, यता चोट लाग्दा लाग्दा है। कोही बेला साथीको टाउकोमा हिर्कै पठाएर एप्पल हिर्काउने भएर के गर्ने भएर है, त्यसो गर्दा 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 हामीले लगभग 8-10 वर्ष चाहिँ उहाँ मार्सल आर्टमै हाम्रो जिन्दगी फ्यान्सी नै पकाइयो भनौँ न। त्यति साह्रो दिँदैन थियो नि हो हामीलाई त मार्सल आर्ट त।
हाम्रो आदरणीय दत्त साहबले कुरा जोडिहाल्नु भयो होइन। यो पहिला आजभन्दा 35-30 वर्ष पहिला मेरो जमाना भन्दा पनि मेरो गुरुहरू उहाँको जमानामा चाहिँ मार्सल आर्ट्स ट्रेनिङ गर्नु, कराते टाइक्वान्डो खेल्नु चाहिँ देशको विरुद्धमा हुन्थ्यो। त्यतिखेर सेना र पुलिसलाई मात्रै लागु थियो कि पहिला, होइन सर? त्यो भएर पछि सिभिलमा कोही ट्रेनिङ गर्दा हाम्रो गुरुहरूले जङ्गलमा लुकेर ट्रेनिङ गरे, त्यो पनि थाहा भने पक्रिन्थ्यो नि त पहिला त। आजभन्दा कति 30-35 वर्ष पहिले पनि उहाँको पालामा भनौँ न होइन, उहाँको पाला लुकेर ट्रेनिङ गर्थ्यो। र अहिले त फेसन भनौँ एउटा स्वास्थ्यको लागि प्रत्येक कलेज स्कुलहरूमा छ होइन। र कतिपय प्यारेन्ट्सहरूको यस्तो माइन्ड मेकअप छ कि गेम खेल्यो भने पढाइ बिग्रिन्छ भन्ने ठुलो जनमानस छ क्या। तर म भन्छु एउटा मार्सल आर्ट्स गुरुको एज अ मार्सल गुरु के भन्छु भने स्पोर्ट्स खेल्दाखेरि कहिले पनि पढाइ बिग्रिँदैन। मान्छेले बिहान नभए बेलुका 2 घन्टा ट्रेनिङ गर्यो भने आफ्नो स्वास्थ्यको लागि राम्रो हुन्छ र उसको मेन्टली फिजिकली राम्रो छ भने उसको पढाइको साथमा गेमलाई पनि अगाडि बढाउँछ। गेम भन्दा मार्सल आर्ट्समा नभएर taekwondo, volleyball, boxing, football, badminton होइन, कुनै पनि हामीले गेम आफ्नो स्टुडेन्टलाई, आफ्नो बच्चाहरूलाई होइन, आउने युवाहरूलाई, युथहरूलाई चाहिँ हामीले ट्रेनिङ गराउनुपर्छ भन्ने सल्लाह सुझाव पनि म मिडिया मार्फत दिन चाहन्छु। र अब हामीले अहिले हाम्रो मेयर साहबले पनि भन्नु जोड्नु पऱ्यो नि त होइन। मेयर साहबले भन्नुहुँदैछ अब 4 दिन 3 दिन क्लास, 5 दिन 3 दिन क्लास, 4 दिन श्रम काम गर्ने, प्र्याक्टिकल गर्ने भन्नुभएको छ होइन। स्पोर्ट्समा पनि अहिले हाम्रो नेपालमा धेरै पछाडि छौँ हामी। अनि भन्नुहुन्छ नि शनिबार छुट्टी हुन्छ, त्यो दिन पनि आफ्नो एक्स्ट्रा होमवर्क गर्दाखेरि साथीसँग भेटघाट गर्ने बित्छ होइन। देश विदेशमा किन स्पोर्ट्समा ठुल्ठुलो राष्ट्रिय अन्तर्राष्ट्रिय ओलम्पिक खेल्छ होइन, त्यहाँनिर सानैदेखि स्पोर्ट्सलाई चाहिँ ग्राह्यता दिन्छ क्या। हाम्रो त नानीहरू स्कुल छुट्टी भएर आउँछ, 4 बजी आउँछ, होमवर्क गर गर भनेर रात पर्छ, खेल्नु गयो भने पढाइ बिग्रिन्छ भनेर बोलाइहाल्छ होइन। खेलकुद माथि जानुको लागि हामीले पुरै टाइम नदिए तापनि केही समय दियो भने पक्कै पनि हाम्रो देशमा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय लेभल ओलम्पियन प्लेयर पनि बन्छ होइन। हामी पनि जबरजस्ती जबरजस्ती गरेर इन्टरनेसनलसम्म खेल्यो होइन, एसियन गेम्समा पुग्यो, त्यहाँदेखि ब्याक भयो होइन। तर खेलकुदबाट पनि धेरै फ्युचरहरू छ गर्नेले होइन। तर हामीले प्रत्येक अभिभावक, प्रत्येक मान्छेले चाहिँ हामीले खेललाई पनि फोकस गर्नुपर्छ। र हर्क साम्पाङजीले पनि भनेको छ प्रत्येक विधामा पनि म भोलि हामी त्यो ठाउँमा होइन पुग्यो भने हामी त्यो खेलकुदलाई पनि राम्रो ग्राह्यता दिन्छौँ भनेर आश्वासन देखाउनु भएको छ। पक्कै पनि गर्नुहुनेछ भन्ने आशा राख्छौँ। र सम्पूर्ण मिडियाबाट भन्छु, हाम्रो नेपाली आमा बाबा दाजुभाइ दिदीबहिनीले के भन्छु भने आफ्नो स्टुडेन्टलाई, नानीहरूलाई सानैदेखि कुनै पनि गेममा लाउनु होला भन्ने पनि म अनुरोध गर्न चाहन्छु। Thank you so much.
यसैमा म एउटा थपिदिनु पऱ्यो उहाँहरूकै उमा प्रसङ्ग। यहाँ के अरे 3 दिन स्कुल,
4 दिन प्र्याक्टिकल त्यही।
4 दिन स्कुल अनि यस्तो प्र्याक्टिकल। हुनु त म हामीभन्दा धेरै विद्वान व्यक्तित्वहरू हुनुहुन्छ, तर यो कुरोलाई जानी बुझी पनि ट्विस्ट गरेर के भनेको त्यो 3 दिन क्लास 4 दिन चाहिँ काम गर्ने अरे, श्रम गर्ने अरे। श्रम भन्नाले यहाँ हरेक चिजमा आउँछ। कोदालो कुटे कोदालो बोकेर हामी खन्नु जानुपर्छ, उ गर्नुपर्छ नि भनेको होइन, तर उत्पादनमूलक सिपहरू सिक्ने भनेको हो। त्यो बच्चाहरूलाई चाहिँ क्लासरुमभित्र अब एउटा कुनै गत्ताहरू लगेर दियो भने कसैले बक्स बनाउला, कसैले के बनाउला, त्यहीँबाट कार बनाउला, अनि त्यहाँबाट उसको इन्ट्रेस्ट कहाँ छ त्यो अनुसार हामीले उसलाई चाहिँ प्रोत्साहन दिन सकिन्छ।
कार बनाउला
र कुनै पनि खेलकुद उहाँहरूले भन्नुभयो हो, हामी भोलि गएर अहिलेसम्म अहिले केही हुनु लागेको छ, तर र पनि खेलकुद खेलेर जीविकोपार्जन मान्छेले गर्न सकेको छैन। तर भोलि गएर हाम्रो देश चाहिँ राम्रो हुँदै गयो भने, डेभलप हुँदै अथवा सबैले हुँदै गयो भने खेल खेलेर पनि हामीले जीविकोपार्जन गर्न सकिन्छ।
डेभलप भयो भने।
देश विदेशलाई विदेशमा चाहिँ हाम्रो नेपाल चिनाउन सकिन्छ। जसरी अहिले गीत गाएर पहिला नेपालमा मात्र थियो हाम्रो मार्केट, अनि कतै कहीँ कतै हामी के अरे नेपालबाट बाहिर जाने नेपालीहरूले मात्र त्यो क्यासेटहरू किनेर लान्थे। अहिले चाहिँ गीत गाएर पनि मान्छेले जीविकोपार्जन गर्नु सुरु गरेका छन्। त्यही तरिकाले हाम्रो 3 दिन क्लास, अरू चाहिँ हाम्रो उत्पादनमुखी कामहरूमा चाहिँ संलग्न हुनुपर्छ भन्ने कुरो हो हर्क साम्पाङजीको। र यो कुरामा चाहिँ पूर्ण सहमति र धेरै मान्छेहरूले बुझेका छन्। जस्तै जापानको क्लासरुममा हेऱ्यो भने त्यो बच्चाहरूले चाहिँ म्याक्सिमम् उनीहरूले चाहिँ के के गर्छन् है, अथवा फ्याक्ट्रीतिर गएर चाहिँ उसले चाहिँ देख्छ हेर्छ, यस्ता कुराहरू भन्नु खोजेको हो।
के इच्छा लाग्छ
कुटो कोदालो बोकेर के अरे ऊ गिटी कुट्नु जाने अथवा खन्नु जाने नै मात्र भन्ने होइन, तर आफ्नो क्षमता अनुसार हामीले जुन जुन ठाउँमा जे जे गर्न सकिन्छ त्यो गर्नुपर्छ भन्नु खोजेको हो।
हिँड मात्रै जाने भन्ने होइन।
सरी, म अलिकति के अरे बाठो भए जस्तो भयो,
होइन, एकदमै राम्रो कुरा बाटो होइन,
होइन, त्यस्तो
तर नर्मल हाम्रो सर्वसाधारण हाम्रो आमा बुबाहरूले चाहिँ यो कुरो बुझ्नुपर्छ कि ए 3 दिन मात्रै स्कुल जाने र अरू बेला त ए खेत खन्नु हिँड भन्ने खालको कुरा होला होइन।
एकदमै राम्रो।
त्यो होइन, त्यो मात्र होइन हो, हाम्रो समय अनुकूल हामीले खेत पनि खन्नु जानुपर्छ, स्कुल पनि जानुपर्छ र हरेक चिजमा हामीले चाहिँ उत्पादनमूलक सिपहरू सिक्नुपर्छ भन्ने कुरो हो। यही कुरोहरू मैले भन्न चाहेको छु। धेरै धेरै धन्यवाद हजुर।
खेलकुदलाई जोड्दै म अलिकति भनौँ, हाम्रो साहबले, मेरो गुरु अब हिमाल शेर साहबले भन्नुभयो खेलकुदबाट पनि आफ्नो जीवनहरू चलाउन सकिन्छ, यापन गर्न सकिन्छ भन्दा म अलिकति जोड्न चाहेँ। हिजो दिन मैले 2051 सालदेखि मैले यो विधामा लाग्दाखेरि म भोजपुर जिल्लाको आमचौक गाउँपालिकामा जन्मेर अरुण तमुर किना जन्मेँ। त्यतिखेर सुरु गर्दाखेरि 12-13 वर्षको उमेर हुँदाखेरि एक भाइ छोरा पनि बाउ कुट्ने पऱ्यो भनेर समाजमा त्यस्तोहरू डिमोरलाइज गर्थ्यो के।
हो,
ए, तपाईँले यो सिक्दा
म जब सिक्दै थिएँ आजभन्दा
सिक्दा हो नि, बाँसुरी बजायो भने यो गाइने भयो है भनिहाल्थ्यो, गिटार बजायो भने है नदिने बाबामाले।
2051-52 सालमा हुँदाखेरि म त्यही 12 वर्ष, 40 साल 52 वर्ष, 12 वर्ष हुँदाखेरि सिक्दाखेरि पनि त्यहाँको अब समाजले भन्थ्यो नि होइन, अब एक भाइ छोरा पनि बाउ कुट्ने पऱ्यो, काका कुट्नु पऱ्यो भनेर त्यस्तो भन्थ्यो क्या। घरबाट उठेर गएर 1 घन्टाको बाटो बिहान उठेर गएर ट्रेनिङ गर्ने, फेरि फर्केर आएर फेरि 3 घन्टा 3.5 घन्टाको बाटो फेरि स्कुल जानुपर्ने के। त्यतिमा धेरै साथीहरू, मेरो साथीसँगै सम्झिन चाहन्छु, त्यति मध्येमा म चाहिँ कठोर लागेर मैले चाहिँ कन्टिन्यू गरेँ होइन। र एक गेमबाट मैले राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलदेखि लिएर मैले डिफेन्समा पनि स्पोर्ट्स इन्ट्री लिएर त्यहीँ कमिसन पनि भएर, स्पोर्टमा कमिसन भएर अलिकति आफ्नो जीवन स्तरदेखि लिएर होइन, आफ्नो देश विदेशमा पनि इज्जतहरूलाई पनि अलिकति मेन्टेन गरेको हो। त्यो भएर मिडिया मार्फत भन्न चाहन्छु, खेलकुदमा पनि धेरै लागि पर्यो, दृढता होइन, कन्टिन्यू लगातार लाग्यो भने पक्कै पनि भविष्य छ भन्न चाहन्छु। सम्पूर्ण म हाम्रो के भन्छ खेलप्रेमी साथी सङ्गीलाई पनि भन्न चाहन्छु। Thank you so much.
हस्, धेरै धेरै धन्यवाद हजुर।
उहाँ
मायाले त टाढै परबाट दर्शक भएर हेरिरहेको छ।
मलाई मार्सल आर्ट्सको इक्विपमेन्ट मलाई हामीलाई उपहार दिने, यो चाहिँ मलाई नभएर अब हिमालयन डोजो, हिमालयन डोजो धरान 11मा छ।
हामीले चाहिँ हजुर हजुर हिमालयन डोजो
अहिले 104 जना ट्रेनिङ गरिरहेको छ, 8 वर्षदेखि लिएर 26 वर्षसम्म यस्तो ट्रेनिङ गरिरहेको छ। र यो मार्सल आर्ट्सको मेन चाहिँ म हिमालयन डोजोलाई नै उ गरिदिन्छु होइन। यो चाहिँ मलाई मात्र नभएर एउटा डोजोलाई, क्लबलाई नै भयो।
हजुर क्लब
तर यो आफूसँग पनि लिएर त हिँड्नुहुन्छ कि?
Thank you so much. मसँग त छ नि तोङफा छ होइन, यो म लिएर हिँड्छु त्यो त एउटा सेफ्टी।
ए ओके, हजुर।
यसो गरौँ त, video होइन, म photo।
अनि one second thank you so much. Jay Gorkha. मेरो हिमाल शेर साहबलाई अनि हाम्रो नानालाई पनि यहाँ मलाई।
यसो गरौँ त, हात झार्नु त तल, हात झार्नु त।
thank you.